नेपाल, इन्डिया लगायत एसिया मार्केटभरि नै निकै नै प्रख्यात ब्ल्याक लेबल स्कच विस्की। अब ब्ल्याक लेबल चाहिँ हजुरको स्कच भन्ने बित्तिकै स्कटल्यान्डबाट आउनुपर्छ, अरू देशबाट हुँदैन, स्कटल्यान्डबाटै आउनुपर्छ स्कच भन्ने बित्तिकै। अब यसमा के लेखिएछ, जनी वाकर भनेको कम्पनीको नाम, ब्ल्याक लेबल अब त्यो स्पेसिफिक प्रडक्टको नाम, ब्लेन्डेड स्कच विस्की भनेको ब्लेन्डेड भनेपछि हजुरको मिसावट गरिएछ यसमा। अब नर्मल स्कच विस्कीमा हजुरको सिङ्गल मल्ट स्कच विस्की लेखा हुन्छ। सिङ्गल मल्ट भनेको एउटै डिस्टिलरीबाट आउँछ अनि त्यसको इन्ग्रिडियन्ट, त्यसलाई बनाउन युज हुने सामान चाहिँ, अब सामान के भन्ने, युज हुने ग्रेन चाहिँ नि हजुरको जौ, बार्ली मात्र हो। तर जनी वाकर हजुरको ब्लेन्डेड स्कच भएपछि उनीहरूले बार्ली जौ मात्रै युज गर्न पर्दैन हजुरको, उनीहरूले अरू ग्रेन अब जे पनि, अब मकै, कोदो, अब अरू ग्रेन जे पनि, चामल जे पनि हुन्छ, चामल चाहिँ युज गर्दैन। जे अब ग्रेन भनेपछि ओभरअल हजुरको अन्न जे पनि पर्यो। अब भनेपछि जनी वाकरले चाहिँ त्यो मिक्स गरेर बनाउँछ र सिङ्गल मल्टभन्दा अलिकति सस्तै हुन्छ ब्ल्याक लेबल, किनभने बार्ली जौ चाहिँ नि जौ खेती एकदमै महँगो हुन्छ। यो लिक्विड अब हजुरको फर्मेन्टेसन भए पश्चात सुरुमा अब पानी, बार्ली, पानी भनेको अब पानी, बार्ली, जौ, अब यिस्ट भनेको हजुरको मर्चा। अब तिनवटा इन्ग्रिडियन्ट मात्रै चाहिन्छ स्कचको लागि, वाटर, यिस्ट अनि बार्ली, होइन। अब त्यो तिनवटा गरेर फर्मेन्ट गरिन्छ सुरुमा। सुरुमा त्यो फर्मेन्ट गरेपछि अब अल्कोहल बन्छ, त्यो चाहिँ नि अल्कोहलको कलर हुँदैन, रङ हुँदैन। अब एज 12 इयर्स भनेको चाहिँ नि अब यो लिक्विडलाई चाहिँ नि काठको ब्यारलभित्र चाहिँ नि 12 वर्ष रेस्ट गरिएको, 12 वर्ष राखिएको। त्यो कोही कोहीले सोध्नु भएको छ त्यो हजुरले बोतलमा राखेको पनि एज गनिन्छ भनेर, त्यो चाहिँ गनिँदैन। यो 12 वर्ष चाहिँ हजुरको यो भित्रको लिक्विड जुन चाहिँ नि सेतो रङ भएर सेतो नै हुन्छ, हजुरको पानी जस्तै हुन्छ ब्यारल अगाडि हाल्दाखेरि, तर 12 वर्ष एउटै ब्यारलमा बस्दाखेरि यो सबै कलर आउने चाहिँ त्यो काठबाट रङ सोस्या हो। टेस्ट चाहिँ नि अब हजुरको स्मोकी थोरै हुन्छ, हल्का स्विट पनि, स्मोकी चाहिँ नि धुवाँदार चाहिँ नि हजुरको आफ्टर टेस्ट निले पश्चात त्यो आउँछ। सुरुको प्यालेटमा चाहिँ नि हजुरको भनिला, क्यारामल त्यो भनेको चाहिँ ब्यारलको टेस्टबाट आउँछ। ओभरअल चाहिँ नि ब्यालेन्स के हजुरको धेरै स्मोकी पनि छैन, धेरै स्विट पनि छैन। त्यही भएर हाम्रो नेपाली खानाहरूसँग चाहिँ नि पेरिङ पनि एकदम राम्रो हुने भएको कारण चाहिँ नि हजुरको Black Label one of the best selling whiskies। हजुरले सिङ्गल मल्टहरू हेर्नुभयो भने कुनै चाहिँ नि एकदमै स्मोकी टेस्ट आउँछ, स्मोकी भनेको हल्का धुवाँदार होइन, धुवाँदार फ्लेभर त्यस्तो खालको। अब कुनै चाहिँ नि स्विट हल्का गुलियो टाइपको हुन्छ। अब त यो चाहिँ नि सबैको फ्लेभर मिसावट छ कि यसमा चाहिँ। त्यसको कारण चाहिँ अब सिङ्गल मल्ट भनेको एउटै डिस्टिलरी, एउटै कारखानाबाट मात्र आउने भयो, कारखाना के भन्ने अब जाँडखाना, एउटै डिस्टिलरीबाट मात्र आउने भयो। यो जनी वाकर ब्ल्याक लेबल चाहिँ यिनीहरूको 4वटा डिस्टिलरी छ अनि हरेक डिस्टिलरी चाहिँ अब एउटा एउटा कुनामा छ भनौँ न स्कटल्यान्डको। अनि त्यो हरेक ठाउँको चाहिँ आफ्नै विशेषता हुने भयो, आफ्नै टेस्ट आउने भयो। अब त्यहाँको पानी, त्यहाँको हावा, त्यहाँको हरेक कुरा छुट्टै हुने भयो। अनि त्यो 4 थरीको चाहिँ यिनीहरूले ल्याएर मिक्स गर्छ अनि त्यसपछि यिनीहरूले ब्लेन्डेड स्कच भनेर बेच्छ। त्यो मिक्स गर्ने बित्तिकै सिङ्गल मोल्ट भएन। This is an icon when it comes to whisky world. यो चाहिँ नि एउटा विस्की दुनियाँको चाहिँ नि यो एउटा महापारखी हो। अब एउटा यसकै अब यसलाई नै हेरेर अब अरू अरू विस्की बनाउने प्रयत्न गर्छन् धेरैले, जुन अब त धेरै विस्कीहरू आइसक्यो मार्केटमा, तर जनी वाकरले चाहिँ नि हजुरको ग्लोबल मार्केटमा विस्कीलाई चिनायो। सो साथीहरू, Johnnie Walker is 12 years Scotch whisky। ल हवस् त, आजलाई यति नै गरौँ साथीहरू। अर्कोचोटि पूर्ण भेट हुने नै छ अर्को रिभ्यूमा, अर्को समीक्षामा। धन्यवाद।